ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ मानव संरचना र क्रिया विज्ञानका मुख्य प्रणालीहरू र योगसँग सम्बन्ध। मानव संरचना र क्रिया विज्ञानका मुख्य प्रणालीहरू। अस्थिपञ्जर प्रणाली, जसलाई हाम्रो शरीरको आधार पनि भनिन्छ। हड्डी, मेरुदण्ड र जोर्नीहरू मिलेर शरीरलाई ढाँचा र स्थिरता प्रदान गर्छ। यसले मांसपेशी र स्नायु प्रणालीसँग मिलेर शरीरको सन्तुलन र आसनको स्थिरता सुनिश्चित गर्छ। जब हामी त्रिकोणासन जस्ता योगासन गर्छौँ, त्यतिखेर मेरुदण्डको स्तम्भ सिधा रहनु र खुट्टाका जोर्नीहरू स्थिर रहनु अत्यन्त जरुरी हुन्छ, ताकि शरीरको भार बराबर विभाजित होस् र मांसपेशीमा अनावश्यक दबाव नपरोस्। अस्थिपञ्जर प्रणालीले यस प्रक्रियामा समर्थन गर्दै शरीरलाई स्थिर राख्ने आधारको रूपमा कार्य गर्छ, जसले गर्दा ध्यान केन्द्रित गरेर सही आसन र सन्तुलन कायम गर्न सकिन्छ। मांसपेशी प्रणाली हाम्रो शरीरको गति, टोन, लचिलोपन कायम राख्ने मुख्य अङ्ग हो। यसले हड्डीहरूसँग मिलेर शरीरलाई आवश्यक गति दिन्छ र विभिन्न आसनमा आवश्यक स्थिरता तथा लचिलोपन प्रदान गर्छ। जब हामी भुजङ्गासन अभ्यास गर्छौँ, मेरुदण्डको फन्को मार्ने क्रममा पिठ्यौँका मांसपेशीहरू सक्रिय हुन्छन् र शरीरमा लचिलोपन विकास हुन्छ। यस क्रममा मांसपेशीहरूको सही नियन्त्रणले आसनलाई सुचारू, सुरक्षित र प्रभावकारी बनाउँछ। साथै स्थिरता अभ्यास मार्फत मांसपेशीको लचिलोपन र टोन दुवै सुधार गर्न सहयोग पुग्छ। स्नायु प्रणाली, जसमा केन्द्रीय स्नायु प्रणाली र स्वायत्त श्वास स्नायु प्रणाली समावेश छन्, हाम्रो निर्णय क्षमता, प्रतिक्रिया प्रणाली र मन चित्तको नियन्त्रणको आधार हो। यसले शरीर र मस्तिष्कबीच सूचना आदान प्रदान गरेर मानसिक र शारीरिक प्रतिक्रिया सन्तुलित गर्छ। जब हामी प्राणायाम अभ्यास गर्छौँ वा षट्कर्म गर्छौँ, विशेष गरी सुस्त गहिरो श्वास प्रश्वास अभ्यास गर्दा प्यारासिम्प्याथेटिक स्नायु प्रणाली सक्रिय हुन्छ, जसले हृदय गति र रक्तचाप कम गर्दै चित्तलाई शान्त र केन्द्रित बनाउँछ। यसरी स्नायु प्रणालीले ध्यान, धारणा र समाधि प्राप्तिमा महत्त्वपूर्ण भूमिका खेल्छ। श्वास प्रश्वास प्रणाली हाम्रो शरीरमा प्राणको प्रवाह र ऊर्जा वितरणको मुख्य स्रोत हो। यसले फोक्सो, नसा र डायफ्रामको सहयोगले अक्सिजन लिन र कार्बन डाइअक्साइड बाहिर निकाल्ने काम गर्छ। प्राणायाम अभ्यास जस्तै अनुलोम विलोम वा कपालभाती गर्दा फोक्सो र डायफ्राम सक्रिय हुन्छ र श्वास प्रश्वास प्रणाली पूर्ण रूपमा सञ्चालनमा आउँछ। यसले न केवल शरीरमा प्राण प्रजा ऊर्जा प्रवाह बढाउँछ, तर चित्तलाई स्थिर र केन्द्रित बनाउँदै ध्यान र मानसिक स्पष्टता विकास गर्न सहयोग पुर्याउँछ। पाचन प्रणालीले हाम्रो शरीरमा खाना पचाएर ऊर्जा उत्पादन र पोषण अवशोषण सुनिश्चित गर्छ। यसले आन्द्रा, पेट र अन्य पाचन अङ्गहरू मार्फत शरीरलाई आवश्यक तत्त्वहरू उपलब्ध गराउँछ। योग अभ्यासमा प्राणायाम र प्रत्याहारसँगै उदरासन वा शङ्ख प्रक्षालन जस्ता अभ्यासले पाचन अङ्गलाई सक्रिय बनाउँछ। उदाहरणको लागि पेट र आन्द्राका मांसपेशीहरू सक्रिय हुन्छन्, जसले पाचन प्रक्रियामा सुधार ल्याउँछ, ऊर्जा प्रवाह बढाउँछ र शरीरलाई पोषण तत्त्वहरूको अधिकतम उपयोग गर्न सक्षम बनाउँछ। अन्तःस्रावी प्रणाली हाम्रो शरीरमा हर्मोन सन्तुलन र भावनात्मक स्थिरताको मुख्य नियन्त्रक हो। यसले ग्रन्थीहरू मार्फत हार्मोन स्राव गरेर शरीरका विभिन्न अङ्गहरूको कार्य समायोजन गर्छ। योगाभ्यासमा ध्यान, धारणा र समाधिसँगै प्राणायाम तथा सत्कर्मले यस प्रणालीमा सकारात्मक प्रभाव पार्छ। उदाहरणको लागि अग्निसार अभ्यास गर्दा एड्रिनल ग्रन्थि र पाचन ग्रन्थीहरू सक्रिय हुन्छ, जसले हार्मोन सन्तुलन सुधार्छ, पाचन प्रणाली स्थिर बनाउँछ र मानसिक भावनात्मक स्थिरता कायम राख्न सहयोग पुर्याउँछ। रक्त सञ्चार प्रणाली हाम्रो शरीरमा प्राण अर्थात् अक्सिजन र पोषण तत्त्वहरू सम्पूर्ण अङ्गसम्म वितरण गर्ने मुख्य माध्यम हो। यसले हृदय, रक्तनली र रगतको सहकार्यबाट शरीरको ऊर्जा स्तर र स्वास्थ्य कायम राख्छ। प्राणायाम र ध्यान अभ्यासले यस प्रणालीमा सकारात्मक प्रभाव पार्छ। उदाहरणको लागि भस्त्रिका प्राणायाम गर्दा तीव्र श्वास प्रश्वासले रगतमा अक्सिजनको मात्रा बढाउँछ र रक्त सञ्चारलाई सक्रिय बनाउँछ, जसले शरीरका अङ्गहरूमा पोषण र ऊर्जा छिटो र प्रभावकारी रूपमा पुग्न मद्दत गर्छ। मस्तिष्क र चेतना। मस्तिष्क र चेतना हाम्रो स्मृति, ध्यान क्षमता र विवेकको मुख्य केन्द्र हो। यसले सूचना प्रक्रिया, निर्णय क्षमता र मानसिक स्पष्टता सुनिश्चित गर्छ।
योग अभ्यासमा धारणा, ध्यान र समाधि मार्फत मस्तिष्कको सक्रियता बढ्छ। उदाहरणको लागि योग निन्द्रा वा ध्यान अभ्यास गर्दा अल्फा थिटा मस्तिष्क तरङ्गहरू सक्रिय हुन्छ, जसले मानसिक शान्ति, गहिरो ध्यान र चेतनाको स्पष्टता विकास गर्न सहयोग पुर्याउँछ। अष्टाङ्ग योग र मानव संरचना क्रिया विज्ञान सम्बन्ध अन्तर्गत यमनियम अष्टाङ्ग योगको पहिलो र दोस्रो अङ्ग हो, जसले आत्मनियन्त्रण, नैतिक आचरण र सामाजिक व्यवहारमा शुद्धता र स्थिरता ल्याउँछ। मानव संरचना तथा क्रिया विज्ञानको दृष्टिले यमनियमले मुख्यतः स्नायु प्रणालीमा स्वभावत नियन्त्रणको अभ्यास गराउँछ र अन्तःस्रावी प्रणाली मार्फत भावनात्मक सन्तुलन कायम राख्न सहयोग पुर्याउँछ। जब मानिसले क्रोध, लोभ, ईर्ष्या जस्ता नकारात्मक प्रवृत्तिहरू नियन्त्रण गर्छ, त्यसले मस्तिष्कको न्युरोनल गतिविधि स्थिर बनाउँछ र ग्रन्थीहरूमा सन्तुलित हार्मोन स्राव सुनिश्चित गर्छ। यसरी यमनियमको नियमित अभ्यासले शरीर र मस्तिष्क दुवैमा सकारात्मक प्रभाव पार्दै मानसिक शान्ति, विवेकशीलता र सामाजिक अनुकूलता विकास गर्छ। आसन। आसन अष्टाङ्ग योगको तेस्रो अङ्ग हो, जसले शरीरको ढाँचा, स्थिरता र लचिलोपन सुधार गर्न केन्द्रित गर्छ। मानव संरचना तथा क्रिया विज्ञानको दृष्टिले आसनले कङ्काल प्रणालीलाई सही ढाँचामा राख्छ, मांसपेशी प्रणालीलाई सक्रिय बनाउँछ, रक्त सञ्चार र श्वास प्रश्वास प्रणालीलाई सन्तुलित गर्छ र पाचन प्रक्रियामा सहयोग पुर्याउँछ। व्यवहारिक रूपमा नियमित आसन अभ्यासले शरीरको स्थिरता र सन्तुलन कायम राख्छ, मांसपेशीको लचिलोपन बढाउँछ, रक्त र प्राणको प्रवाह सुधार्छ, समग्र स्वास्थ्य र ऊर्जा स्तरलाई उच्च बनाउँछ। यसरी आसन अभ्यासले शारीरिक संरचना र जीवन शक्तिको सशक्तिकरण गर्छ। प्राणायाम अष्टाङ्ग योगको चौथो अङ्ग हो, जसले श्वास प्रश्वास प्रणाली मार्फत शरीरमा प्राण ऊर्जा प्रवाहलाई सन्तुलित बनाउँछ। मानव संरचना तथा क्रिया विज्ञानको दृष्टिले प्राणायामले फोक्सो र डायफ्राम सक्रिय गरेर अक्सिजनको आपूर्ति सुधार्छ, रक्त सञ्चार प्रणालीमा प्रभाव पार्छ, स्नायु प्रणालीलाई शान्त र सन्तुलित बनाउँछ र मस्तिष्कको सक्रियता बढाउँछ। व्यवहारिक रूपमा नियमित प्राणायाम अभ्यासले प्राण ऊर्जा सन्तुलनमा राख्छ, चित्तलाई स्थिर र केन्द्रित बनाउँछ, अन्तःस्रावी प्रणालीले हार्मोन सन्तुलन सुधार्छ र मानसिक शारीरिक स्वास्थ्यमा सकारात्मक प्रभाव पुर्याउँछ। 4. प्रत्याहार अष्टाङ्ग योगको पाँचौँ अङ्ग हो, जसले इन्द्रियहरूलाई बाहिरी वस्तुबाट अनुशासित गर्दै भित्री ध्यानमा केन्द्रित गराउँछ। मानव संरचना तथा क्रिया विज्ञानको दृष्टिले प्रत्याहारले मुख्यतया स्नायु प्रणाली, विशेष गरी स्वायत्त स्नायु प्रणालीलाई सन्तुलित बनाउँछ र मस्तिष्कको गतिविधि नियन्त्रणमा मद्दत पुर्याउँछ। व्यवहारिक रूपमा नियमित प्रत्याहार अभ्यासले इन्द्रिय नियन्त्रणलाई विकास गर्छ, बाहिरी विकर्षणबाट मनलाई स्वतन्त्र बनाउँछ र मानसिक शान्ति, एकाग्रता तथा आन्तरिक स्थिरता बढाउँछ। यसले ध्यान र समाधिका लागि तयार अवस्था सिर्जना गर्छ। धारणा अष्टाङ्ग योगको छैठौँ अङ्ग हो, जसले मनलाई एक बिन्दु वा विचारमा केन्द्रित गर्न मद्दत गर्छ। मानव संरचना तथा क्रिया विज्ञानको दृष्टिले धारणा अभ्यासले केन्द्रीय स्नायु प्रणाली, सेन्ट्रल नर्भस सिस्टम र मस्तिष्कका तरङ्गहरूलाई सक्रिय र सन्तुलित बनाउँछ, स्मृति क्षमता सुधार्छ, न्युरोनल सञ्जाललाई मजबुत बनाउँछ। व्यवहारिक रूपमा नियमित धारणा अभ्यासले एकाग्रता बढाउँछ, चित्तलाई स्थिर र शान्त बनाउँछ र मानसिक स्पष्टता तथा निर्णय क्षमतामा सुधार ल्याउँछ। यसले ध्यान र समाधिका लागि आधार तयार गर्छ। ध्यान अष्टाङ्ग योगको सातौँ अङ्ग हो, जसले चित्तलाई शान्त र स्थिर बनाउँदै गहिरो मानसिक एकाग्रता विकास गर्छ। मानव संरचना तथा क्रिया विज्ञानको दृष्टिले ध्यानले केन्द्रीय स्नायु प्रणाली र स्नायु प्रणालीलाई सन्तुलित बनाउँछ। अन्तःस्रावी प्रणाली मार्फत हार्मोन सन्तुलनमा सहयोग पुर्याउँछ र मस्तिष्कको न्युरो गतिविधि शान्त बनाउँछ। व्यवहारिक रूपमा नियमित ध्यान अभ्यासले मस्तिष्क तरङ्गलाई स्थिर र शान्त बनाउँछ, भावनात्मक स्थिरता विकास गर्छ र मानसिक स्पष्टता, तनाव न्यूनीकरण तथा ध्यान समाधिका लागि उपयुक्त अवस्था सिर्जना गर्छ। समाधि अष्टाङ्ग योगको आठौँ अन्तिम अङ्ग हो, जसले पूर्ण चेतनाको अनुभव र आत्मानुभूतिमा पुग्न मद्दत गर्छ। मानव संरचना तथा क्रिया विज्ञानको दृष्टिले समाधि अभ्यासले मस्तिष्क र चेतनाको उच्च स्तर सक्रिय गर्छ, न्युरोनल सञ्जाललाई सन्तुलित राख्छ र अन्तःस्रावी प्रणाली मार्फत हर्मोन सन्तुलन कायम गर्छ। व्यवहारिक रूपमा नियमित समाधि अभ्यासले आत्म अनुभूति गहिरो बनाउँछ, विवेक प्रखर हुन्छ र मानसिक भावनात्मक स्थिरता, ध्यान र जीवनशैलीमा सकारात्मक परिवर्तन ल्याउँछ। यसले योग अभ्यासको समग्र उद्देश्य शरीर, मन र चेतनाको पूर्ण एकात्मक साकार बनाउँछ। अब हठयोग र मानव संरचना तथा क्रिया विज्ञान सम्बन्ध। सत्कर्म, आसन, प्राणायाम। सत्कर्म।
हठयोग अन्तर्गतको सत्कर्म शरीरको आन्तरिक शुद्धिका लागि गरिने विशेष अभ्यास हो, जसले मानव संरचना तथा क्रिया विज्ञानका प्रमुख प्रणालीहरूमा प्रत्यक्ष प्रभाव पार्छ। क्रिया विज्ञानको दृष्टिले सत्कर्मले पाचन प्रणालीलाई शुद्ध र सक्रिय बनाउँछ, श्वास प्रश्वास प्रणाली मार्फत फोक्सोको कार्यक्षमता बढाउँछ, स्नायु प्रणालीलाई सन्तुलित बनाउँछ र अन्तःस्रावी ग्रन्थीहरूलाई सक्रिय गर्छ। व्यवहारिक रूपमा सत्कर्म अभ्यासले शरीरभित्र सञ्चित विषाक्त तत्त्व हटाएर शारीरिक शुद्धि गर्छ, प्राण तथा ऊर्जा प्रवाहलाई सहज बनाउँछ र ग्रन्थीहरूको कार्य सुधार्छ। उदाहरणका लागि कपालभाती अभ्यासले फोक्सो र स्नायु प्रणालीलाई सक्रिय गरी ऊर्जा स्तर बढाउँछ भने शङ्ख प्रक्षालनले सम्पूर्ण पाचन प्रणाली शुद्ध गरेर स्वास्थ्य र चित्त शुद्धतामा योगदान पुर्याउँछ। आसन। हठयोगमा आसनले मानव शरीरको अस्थिपञ्जर प्रणालीलाई सही संरचनामा राख्दै मांसपेशीहरूलाई सशक्त र सन्तुलित बनाउँछ। क्रिया विज्ञानको दृष्टिले आसन अभ्यासले जोड्नेहरूलाई स्थिरता दिन्छ, मांसपेशीको लचिलोपन बढाउँछ, रक्त सञ्चारलाई सक्रिय बनाउँछ, श्वास प्रश्वास प्रणालीले सहज रूपमा सञ्चालन हुन मद्दत गर्छ। व्यवहारिक रूपमा नियमित आसन अभ्यासले शरीरलाई स्थिर र लचिलो बनाउँछ, रक्त प्रवाह सुचारू हुन्छ, थकान तथा तनाव कम भई समग्र शारीरिक स्वास्थ्य सुदृढ हुन्छ। प्राणायाम अन्तर्गत हठयोगमा प्राणायाम श्वास प्रश्वास प्रणाली मार्फत प्राण ऊर्जाको नियन्त्रण र सन्तुलनको अभ्यास हो। मानव संरचना तथा क्रिया विज्ञानको दृष्टिले यसले फोक्सो, स्नायु प्रणाली र मस्तिष्कलाई प्रत्यक्ष प्रभाव पार्छ। व्यवहारिक रूपमा नियमित प्राणायाम र अभ्यासले प्राणको सही नियन्त्रण गर्न सहयोग पुर्याउँछ, चित्तलाई स्थिर र केन्द्रित बनाउँछ र मानसिक शान्ति, स्पष्टता तथा भावनात्मक सन्तुलन विकास गर्छ। सारांशमा मानव संरचना तथा क्रिया विज्ञानको आधारभूत ज्ञान बिना गरिने योग अभ्यास अपूर्ण मात्र होइन, कहिलेकाहीँ जोखिमपूर्ण पनि हुन सक्छ, किनकि शरीरका प्रणालीहरूको सही बुझाइ बिना अभ्यास गर्दा असन्तुलन वा चोटको सम्भावना रहन्छ। अष्टाङ्ग योगले यम नियमदेखि समाधिसम्म शारीरिक, मानसिक र आध्यात्मिक पक्षलाई क्रमबद्ध र वैज्ञानिक तरिकाले प्रशिक्षित गर्दै समग्र व्यक्तित्व विकास गर्छ। त्यस्तै हठ योगले सत्कर्म, आसन र प्राणायाम मार्फत शरीर र प्राणलाई शुद्ध र सन्तुलित बनाउने चेतनाको उच्च स्तर प्राप्त गर्न आवश्यक आधार तयार गर्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। यदि तपाईँलाई यो पोस्ट उपयोगी लाग्यो भने कृपया लाइक, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु।